हेलो एभ्रिवान, नमस्ते। तपाईहरुलाई स्वागत छ मेरो भिडियोमा। आज फेरि नयाँ दिनमा नयाँ भिडियो लिएर आएको छु। अन्तिमसम्म हेरेर साथ दिनुहोला अनि इन्जोय पनि गर्नुहोला। I hope तपाईहरु सबै कुशलै आरामै हुनुहुन्छ होला। म पनि आरामै छु। आज चाहिँ म र मेरो साथी पक्की कलेक्सनतिर जाँदैछौँ। त्यहाँ चाहिँ हाम्रो रीतिरिवाज अनुसारको सामानहरू इत्यादि चिजहरू पाइन्छ। अनि तपाईहरुलाई पनि चाहिएछ भने यो कलेक्सनमा जानुहोला। सुपथ मूल्यमा उहाँहरूले हामीलाई उपलब्ध गराउन सक्नुहुन्छ।
हाम्रो भइहाल्यो नि त। टु वे हो नि त यो, वान वे होइन नि त।
है, त्यसलाई त कारबाही गर्नुपर्ने है।
त्यो केही गरी पेलेर आएको भए त्योसँग फेरि पर्थ्यो नि मेरो। के गर्नु खोज्या हो बहिनी ती?
ल, गन्थन मन्थन गर्दै हामी चाहिँ पक्की कलेक्सनमा आइपुग्यौँ। यहाँको साउनी चाहिँ होइसिन्न रहेछ। यो चाहिँ मेरो बहिनीको कलेक्सन। हेलो नानी, यताको आन्टी हुनुहुन्न?
उतापट्टिको हुनुहुँदैन।
अँ। ए।
के सामान चाहियो र?
होइन, आएको बेला भेटौँ। उहाँ आज घरमै हो कि तलको पसलमा?
यता तलकै पसल सामान पुऱ्याइदिनु भएको छ।
ए।
के भनेको हौ कान्छी? पातलोमा आएन।
कति राम्रो राम्रो छ। ल, तपाईँहरूलाई चाहिन्छ भने चाहिँ यहाँ आउनु होला। कति राम्रो। ल।
खै बहिनी? हजुर। खै बहिनी?
बहिनी त खै सामान कता पुर्याउनु गएको छ अरे, डेलिभर गर्नु गयो क्या सामान। कति राम्रो राम्रो सामानहरू छ।
हजुर।
यस्तो सामानहरू।
हजुर, चल्यो। हजुर।
यहाँ हेर्नु त कस्तो राम्रो रक्सी पारेर निकाल्न लागेको जस्तै। बाटा, पैनी,
हामी पनि एकचोटि बुझेर आउनु पर्थ्यो नि हौ, कसिएर आउनु आइयो।
फोसी। कसिएर आयो है। एकछिन आउँछ होला नि, एकछिन बसौँ न।
के छ र काम? के हेर्ने त?
चिन्डो यहाँ म हेर्दैछु। यो चाहिँ माछा थाप्ने होला। सोली।
कस्तो पेट दुखिरहेछ। हजुर।
यहाँ चाहिँ बुकहरू पनि रहेछ।
अनुमति बिना पसलको फोटो खिच्ने मान्छे को हो?
ए, अनुमति म अहिले लिन्छु नि, म अहिले पहिला खिचिसक्छु अनि अनुमति लिने हो क्या।
हेर्ने हो, बर्बाद भइसक्यो।
झन् म देश विदेशमा पुर्याइदिन्छु। मेरो यसो 200 जना सब्सक्राइब भए पनि सबै बाहिरकोले हेर्छ, इन्डियाबाट हेर्छ, हङकङबाट हेर्छ। उहाँहरूलाई चाहियो भने चाहिँ सबैजना यहाँ आउनुहुन्छ नि त।
पठाइदिनुहुन्छ अरे।
यहाँ कठुवाहरू छ,
अनि केक लिएर आइदिनु हुने।
किरिङ छ। ल, यहाँ चाहिँ रक्सी राख्दै खाँदै नाच्दै गर्दा पनि हुने रहेछ। हुक्का पनि रहेछ। के खतरा खतरा हौ सामानहरू। यो चाहिँ के को लागि हो नानी यो?
ढिँडोहरू गर्नुको।
ए। किनामा।
यतासम्म घुम्दैन त्यो घुम्दैन। घुम्छ। घुमाउनु।
मेरो बहिनी चाहिँ म फोन गरिदिउँ त।
गर्नु
यहाँ चाहिँ ड्रेसहरू
गरेर उयसको प्राइस ट्याक्क टुक्क मिलाइहाल्नु न अनि जाउँ बरु।
एकचोटि सोध्नु त नानीले कति बा मिलाइदिइहाल्नुहुन्छ।
तपाईँ सोध्नु न।
ए ल ल ल, ब्लाउजको कपडाहरू कस्तो राम्रो राम्रो छ।
अर्को चाहिँ सस्तो पर्थ्यो होला है बहिनी, खोसेलाको।
त्यो थाहा नै भएन। त्यसै त झन् महँगो होला।
यो त धेरै टिक्छ होला है।
त्यो धेरै बाक्लो छ नि त, वेटै धेरै।
यो त खरको जस्तो छ, बाबी खरको। यो चाहिँ के को हो यस्तो राम्रो?
के यो एउटा के पो भन्नुभएको थियो
त्यो खोलाको छेउछेउमा हुने के पो भन्छ त्यसको बनेको जस्तो छ।
फोन गरेर सोध्नु न बहिनीलाई प्राइस।
नानीले चाहिँ कतिसम्ममा दिने हो नानी यो?
त्यो सानो अब त्यो 1250, 1100सम्म।
यो ठुलोहरू
यो ठुलो 1200 हो। त्यही लास्ट अब 1050सम्म मिलाइदिन्छु।
त्यो त ठुलो त के गर्नु, धेरै ठुलो हेभी भयो नि।
अह माए।
नानी यसलाई चाहिँ के भनेर चिनिन्छ?
त्यो त थाहा नै भएन त्यो ऊहरू।
नाक्सोहरूले लाउने है, नाक्सोहरूले लाउने होइन, पुजारीहरूले लाउने होइन, यो
हजुर। हजुर, राईहरूको धामीले लगाउनुहुन्छ।
राईहरूको धामीले लाउने।
राईहरूको त हामीले नाक्सो भन्छ।
हाम्रो अमूल्य राईहरूले चाहिँ त्यो भन्छ, अब अरूले त थाहा भएन।
पके कलेक्सन।
अनि चिनजान गर्नु नि त नि साउनीहरूसँग आफन्त। अनि के
म पहिला त आएको थिएँ, भने पनि थिएँ।
डालो पनि साइज साइजको छ के, यो सानो, यो ठुलो, अनि फेरि यहाँ मिडियम।
पाथीवाला चाहिँ लानु पर्ला कि
यो चाहिँ पाथी होला है, पाथी
होला, हेर्दा त्यस्तै छ कि सानो हो?
पाथी नै होला होइन, पाथी नै हो, यो पाथी नै होला।
8 माना हुन्छ होइन एक पाथीमा? सानो लाग्छ त हेर्दा त, अलिकति सानो होला।
अँ सबै कुरा पाइन्छ पक्कै कलेक्सनमा। झाडु पनि पुरै बाँसकै झाडु रहेछ यहाँ।
हामीलाई आएको, हामी त फेरि आयौँ नि,
हजुर
दुना।
तिनचोटि भइसक्यो आएको।
हजुर, नमस्ते दिदी नै भन्नु पऱ्यो।
नमस्ते। हस्,
दिदी नमस्ते।
नमस्ते मिरा। यहाँ
खिच्न पाउँछ कि पाउँदैन यहाँ हेर्नु है, सबै दिदीले खिचिसक्यो,
तपाईँहरूले खिचेर लगाइदिनु भयो भने झन्।
यो यसलाई के भनिन्छ यो
दिदीले लाउने रहेछ।
दिदी यो टोपी हो, माथि धामीहरूले लाउने टोपी।
धामीहरूले लाउने है।
हजुर, यसलाई के टोपी पो भन्छ?
अब भरे ज्वाइँलाई भनिदिनु पर्यो, ज्वाइँ भएन त बहिनीलाई पनि थाहा रहेनछ भनेर।
अघि तपाईँ भन्दै हुनुहुन्थ्यो त कुनै के भन्नु,
यो चाहिँ नाक्सोहरूले लगाउने भने अब धामीहरू ना ओ अम्बुलेहरूले चाहिँ नाक्सो भन्छ, चाम्लिङहरूले चाहिँ नाछुम भन्छ होला कि।
नाचुङ नचुङहरूले। हजुर हो, नचुङ भन्छ।
नछुङलाई तपाईँले नाक्सो भनेर बसे अहिलेसम्म?
म त मेरो बुढाको तिरबाट भन्ने हो नि त अब त।
हो।
नछुङ भनेको त हामीलाई पनि थाहा छैन।
यहाँ यो ब्याग चाहिँ खत्ती, झोला चाहिँ कस्तो खतरा के।
अनि यसको रेट कति रहेछ? त्यो तपाईँले भनेर मात्रै ल्याउनु भएको रहेछ कि अनि अर्को पनि भएको थियो अरे, अर्को पनि मगाउनुहोस् अरे कि।
यहाँ चाहिँ मुढाहरू चाहिन्छ भने तपाईँहरू आउन सक्नुहुन्छ। कस्तो मजाले बनेको मुढा छ, एकदमै टिक्ने खालको।
मलाई त थाहा छैन, मात्रै चाहिने रहेछ अरे कि।
यो छालाको चाहिँ कहिले पनि
कतापट्टि जाऊ ल। जाऊ।
फाट्दैन।
अनि 1100 चाहिँ गरिदिनु पऱ्यो तपाईँहरूलाई अब तपाईँलाई अब।
1100 नै
मिल्नेसम्म मिलाइदेऊ क्यारे।
हजुर, यो 1250 होइन नानी, त्यति भन्नुभएको डिस्काउन्ट नगर्ने भयो।
यो चाहिँ पुरा टेबल।
त्यही त उहाँहरूले लिएकोमा 50 छामा।
चाहिने चाहिने छ यहाँ डिस्काउन्ट, डिस्काउन्ट यताबाट यहाँ हेर्नु, सोर्स लाउनेलाई यहाँ लिएर आएको छ नानाले।
हजुर, डिस्काउन्ट एकदम। हजुर हजुर, र नानाले फोन गर्नुभयो अनि भन्दै हुनुहुन्थ्यो होइन, अब 1250 फिक्स हो भनेर। अब मलाई बोलाउनु भएपछि त अनि हजुर, अनि
नानालाई लिएर आएको मैले यहाँ। हिँड्नु, त्यहाँ तपाईँको पनि काम छैन, त्यहाँ तपाईँको
म यहाँ सानो
त्यसै भन्नुभएपछि त अब मान्नै पर्यो।
हजुर हजुर
तर यहाँ दोहोरो चाहिन्छ है, धेरैतिर गएर गरिदिनु।
हजुर,
सेवा हवा
हाम्रो पवित्र चुङ्गा चाहिँ तपाईँको छामा हो?
हो त, पाँचवटा लान्छु ल म।
कुन कुन लानुभयो?
कठुवा
कुन कुन राम्रो छ तपाईँले भनिदिनु राम्रो छ।
यो पनि चारवटा साइज, एकै साइजको लानुहुन्छ कि फरक साइज लानुहुन्छ?
यिनीहरू भयो
सिलिदुङ बुकहरू, राई बान्त भाषाको बुकहरू पनि रहेछ यहाँ।
यही लानु पर्ला है, फरक भयो खासै यो कालो भनेर राखेर रहेछ कि।
पाइने बुकहरू सबै प्राय उपलब्ध नै रहेछ यहाँ।
तपाईँ अर्को पनि थियो अरे।
तायामा खियामा रहेछ त्यसले।
अनि अर्को चाहिँ अब महँगो अरे 700 भन्दैछ अरे, 650सम्म चाहिँ हुन्छ, तर अब स्योर तपाईँले फिक्स गर्नुभयो भने त्यत्रो महँगो 650सम्म हुन्छ भने चाहिँ भोलि डेलिभरी गरिदिनुहुन्छ अरे।
भयो, अब म यही लगेर गइहाल्छु।
भयो। हजुर हजुर हो हजुर
तिनचोटि आइसक्यो कोटेश्वरबाट आउने मान्छे फेरि है।
उहाँ पनि साउनी हो क्या, फेरि पसल बन्द गरी गरी कुदेछ।
भयो, अब म यही लान्छु।
उहाँको पनि पसल छ क्या कोटेश्वरमा।
यो लगेपछि भइहाल्यो ल। अब पछि पछि आउला नि अरू चाहिँदा।
हजुर हुन्छ हजुर हुन्छ, आउँदै गर्नुहोस् न।
अब भनेर बहिनीलाई यताबाट भन्न लाएर बहिनीतिर डिस्काउन्ट सक्नु यता भनेर आउँछु म ल, केही पऱ्यो भने।
हजुर हजुर हुन्छ हुन्छ
ई सेवा गरिदिनु पाए हुन्छ है बहिनी पैसा।
हुन्छ, सेवा गर्नुभएको ई सेवा गर्नुभयो हुन्छ। ई सेवाबाटै गर्नुहुने? ई सेवाबाट तपाईँको क्युआर स्क्यान गर्नु मिल्छ? नानी हाम्रो क्युआर छ है,
झोला चाहिँ खतरा छ यो
ई सेवाको पैसा चाहिँ पैसै जस्तो लाग्दैन कि, ब्याङ्कतिरको चाहिँ ठिकै लाग्ने, यहाँनिरको
चिन्डोको।
पैसा पाइहाल्छ।
पैसा रहेछ। 5500 भयो।
हजुर दिदी म फ्रुट माग्छु है,
अह मिरा, अँ नमाग ल, गइहाल्ने हामी तल आलु निम्की खाने भनेर के।
आलु निम्की खानु।
अँ तल गएर खान्छौँ अनि जान्छु, पर्दैन नानी।
पर्छ क्या फेरि यहाँ आएपछि है,
फ्रुट मगाउँछु नि दिदी।
No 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 no, पर्दैन पर्दैन पर्दैन।
यो जाने
पेट पनि दुख्छ।
होइन होइन, ऊ पेट पनि दुखेर कता कता नमिठो तरिकाले मेरो साथीको लुङ्गीहरू पनि कस्तो।
तपाईँ साथी अब दिदी कहिले जानुहुने कोटारी?
म त आइतबार जाने मान्छे हेर न, यहाँ पानीले बाटो लगिदिएको, अब बाटो कहिले खुल्छ तैँले जानुपर्ने।
साँच्ची भक्तपुरतिर म त फोन पनि गरेको छुइनँ कि दिदीले, पानी त पुगेन नि, पुगेन नि, वरो वरो मात्रै होला।
पुगेन मिरा, पुगेन। अँ पुगेन।
आयो हेर्नु त,
आयो चाहिँ अब यहाँ साउनीलाई पो फोन गरेर सोध्नुपर्छ।
मेरोमा नि घटेको छैन अहिलेसम्म त, घट्दै होला।
हजुर
अँ मेरो चाहिँ घटिसक्यो ल।
हजुर हुन्छ।
नमिता दिदीले नि यो माला किन्छु भन्थ्यो, उसले नि खै नै।
अनि दिदी रक्सी चाहिँ मूलकोटमा आएर बसेको बसेकै छ।
ए म जानुभन्दा अगाडि आयो भने म आउँछु।
हजुर रक्सी नआइपुगेर त्यो बाटै कहिले खुल्ने र सामानहरू थुप्रो सामान चाहिँ त्यहाँ आएर अड्केको छ क्या दिदी।
अनि हो त, कस्तो बाटो हो त्यसो
मूलकोटमा पानीले डुबाइदिइसक्यो।
हो त है, कस्तो विशेष बनायो खै त हामी खाने भनिहाल्थ्यौँ।
हजुर कहिले भयो भयो आलु निम्की।
त्यो आलु निम्की खानुको लागि के। अँ नभए त म कोटेश्वर खाने नै भन्छु नि त, मलाई त
हजुर तपाईँ चाहिँ कता बस्ने?
होइन, खाने गरी आयो भए त खाइहाल्छौँ नि। यहाँ चाहिँ बाँसबाट बनेको काहीँ कस्तो राम्रो राम्रो रहेछ है।
हजुर यो त दिदी खोटाङको चिसापानी पल्लो कुनाबाट पुगेर ल्याउनुपर्छ, ल्याइदिने मान्छे पनि छैन।
ए यसलाई चाहिँ के पो भन्छ राईहरूको यो के अरे रक्षाको लागि लाउने रहेछ नि, बोनसर बोनछट।
बोन्छर। हजुर बोन्छर, बोन्छर छ क्या दिदी। अँ
नेक्स्ट टाइम आउँदा चाहिँ लानु पर्ला हौ यो,
अँ त्यतिखेर त राम्रो राम्रो नै आउँछ होला दिदी।
नेक्स्ट टाइम सबै। ल मिरा, हामी अब लाग्छौँ।
पर्छ भनेर
सुत्न पनि दिँदैन, कम्ता छुची छैन। ल मिरा गयौँ ल।
हुन्छ हुन्छ हुन्छ।
बाई बहिनी।
अब चाहिँ
तिम्रो टिचरको बर्थडे दिन मात्रै खाएको? तपाईँको घर चाहिँ बुइपा हो कि कसो?
बुइपा चाहिँ मेरो माउली हो। हजुर, घर चाहिँ उता निर्मली गाउँ।
माउली घर चाहिँ? ए लामाचोपट्टि?
हो
यहाँबाट चाहिँ हामी आलु निम्की खाने जाने बाटो आयो भनेर त भने होइन पो रहेछ। ल ल ल ल ल।
हो त,
आइया, यो चाहिँ ट्याक्कै भरे पठाइदिनु पर्यो भोइस क्लिप।
पठाइदिनु
राई दाईको चाट पसलमा आइपुग्यो हामी।
पठाइदिनु, डराउँदिनँ म।
आमामामा ठाउँ पनि छ क्या हौ हाम्रो।
हो भयो।
कहाँ बस्ने हो हामी चाहिँ? ऊ पर भित्तामा खाली हो। दहीपुरी मात्र खाने।
दुईवटा दहीपुरी एउटा आलु निम्की ल।
ल नबिर्स है नानु।
अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धन्यवाद। आजलाई यति नै, फेरि अर्को भिडियो लिएर आउनेछु। तबसम्म स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्। Bye bye.